उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी समाज कल्याण महिला उपसमिति पोखराबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद सहित स्वागत गर्न चाहन्छु। त्यसै गरी सुन्दर टोल आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद सहित स्वागत गर्न चाहन्छु। सुन्दर टोल आमा समूह, सुन्दर टोल पोखरा 17 कास्कीबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद सहित स्वागत गर्न चाहन्छु। तेह्रौँ पोखरा महोत्सवलाई सभ्य बनाउन, सफल बनाउन उपस्थित हुनुभएका श्री शिवबल मार्ग टोल विकास संस्था पोखरा महानगरपालिका वडा नम्बर 10बाट उपस्थित हुनुभएका, त्यसै गरी शान्तिपथ गोर्खालाइन टोल विकास संस्था अमरसिंह 10बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद सहित स्वागत गर्न चाहन्छौँ। तेह्रौँ पोखरा महोत्सवको समुद्घाटन कार्यक्रम फेवा टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारण भइरहेकोमा सबैमा जानकारी गराउँदै तेह्रौँ पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका जनसक्रिय आमा समूहलाई पनि हामी धेरै धेरै धन्यवाद सहित स्वागत गर्दछौँ। त्यसै गरी जनसक्रिय टोल विकास संस्था पोखरा 14 जनसक्रिय टोलबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि स्वागत सहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आमा समूह पोखरा महानगरपालिका 14 चौथीबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पत्राचार गरिएको अतिथिहरू कृपया मञ्च वरपर हुनुहुन्छ भने मञ्चमा आई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तेह्रौँ पोखरा महोत्सवलाई सफल, तेह्रौँ पोखरा महोत्सवलाई सफल बनाउन मुख्य प्रायोजकमा रहनुभएका बेटर, सहप्रायोजकमा Bandipur cable car and tourism limited र विभिन्न प्रायोजकहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी विशेष सहयोगी संस्था र विभिन्न विधामा रहेर पार्टनरको रूपमा रही तेह्रौँ पोखरा महोत्सवलाई सफल बनाउनुभएका सम्पूर्ण प्रायोजकहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तेह्रौँ पोखरा महोत्सवलाई सभ्य र सफल बनाउनका लागि पचभैया सामुदायिक वन उपभोक्ता समूहबाट उपस्थित हुनुभएका महानुभावज्यू, रामबजारबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
गरिएको अतिथिहरू कृपया महोत्सव स्थलभित्र या वरपर हुनुहुन्छ भने कृपया मञ्चमा आई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको केही समयपछि नै हामीले 13औँ संस्करणको पोखरा महोत्सवको आजको समुद्घाटन कार्यक्रम औपचारिक रूपले अगाडि बढाउने पनि म सबैमा जानकारी गराउन चाहन्छु। बेतानी टोल विकास संस्था आमा समूह पोखरा महानगरपालिका वडा नम्बर 7बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। युनाइटेड क्लब पोखराले आयोजना गरेको 13औँ पोखरा महोत्सवले नै हामीलाई आज 13औँ पोखरा महोत्सवको महोत्सव आयोजना गर्नको लागि हौसला प्रदान गरेको उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी समृद्धि टोल विकास संस्था बिपी मार्ग पोखरा 13बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी बुद्धदेव मार्ग टोल विकास संस्था।